नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन र यो हो नियमित कार्यक्रम सन्दर्भ। यति बेला मुलुकले एउटा राजनीतिक बाटो लिएको छ। सरकार दुई पटकसँग विस्तार गरेर सरकार काम चल्ने बाटोमा गइसकेको छ भने नेपाली कांग्रेस प्रतिपक्षी दलमा बसेर संसद र सरकारका गतिविधिहरूलाई नजिकबाट निहाल्ने काममा जुटेको छ। यो सँगै नेपाली कांग्रेस आफ्नो निर्वाचन पराजयका विषयमा केन्द्रीय समितिको बैठकमा छलफल गर्नका लागि पनि अग्रसर भएको छ। यिनै सेरोफेरोमा अबको राजनीति के हुन्छ ती विषयहरूमा छलफल गर्न आज स्टुडियोमा हामीले निम्त्याएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
कांग्रेसको अब केन्द्रीय समितिको बैठक बस्दैछ, के का लागि बस्दैछ भन्ने हो?
हजुर, यो खास गरिकन चाहिँ गत निर्वाचनमा चाहिँ नेपाली कांग्रेसले जो पराजय भोग्यो, अब त्यसको चाहिँ कारणहरू, के कारणले चाहिँ पराजय भोग्यो र त्यसको चाहिँ कारणहरूको चाहिँ एक किसिमको निक्योल गर्दै चाहिँ नेपाली कांग्रेसले चाहिँ भावी कार्ययोजनाहरू तर्जुमा गर्ने एउटा खाका चाहिँ यो सेन्ट्रल कमिटीले चाहिँ तय गर्छ।
चुनाव हारेको 100 दिनभन्दा बढीपछि,
अब यो के छ भने चाहिँ चुनाव पहिले नै हुनुपर्थ्यो, त्यो चाहिँ अलिकति ढिलो भयो, तर पनि त्यो अब ढिलो भए पनि फेरि यो बैठक चाहिँ अहिले बोलाइसकिएको अवस्था छ र अब तुरुन्तै हुँदा अझ ज्यादा चाहिँ राम्रो हुन्थ्यो, तर अहिले पनि खास चाहिँ हुन गइरहेछ, त्यो पनि स्वागतयोग्य नै कुरा छ।
तर निर्वाचन पराजयको यति धेरै पछाडि समीक्षा भन्दा बाहिर सुन्नेले पनि त्यति मजा मानिरहेको छैनन्,
अब अलिकति विकसित मुलुकहरूमा चाहिँ तुरुन्तै चाहिँ घटनाक्रमको विश्लेषण गर्दै अथवा चाहिँ जिम्मेवार मान्छेहरूले नै त्यो चाहिँ पराजयको चाहिँ अनरसिप लिएर चाहिँ आफ्नो चाहिँ गतिविधिहरू गर्ने चलन छ। खास गरिकन अब हाम्रो मुलुकमा अझ भनौँ यो साउथ एसियामा चाहिँ त्यो कल्चर अझै विकसित नभइसकेको अवस्था चाहिँ देखिन्छ र चाहिँ निर्वाचनको लगत्तै पछाडि पनि हामीहरूले चाहिँ समीक्षा बैठक चाहिँ चाँडै बोलाउनु पर्यो भनेर हामीहरूले पनि चाहिँ पत्र पत्रिकादेखि नेताहरूसम्म पनि ती कुराहरू राखेका थियौँ। तर अब नेताहरूले चाहिँ अब यो के अरे राष्ट्रपतिको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन, अब यो सबै कुराहरूलाई देखाएर चाहिँ अलि पछाडि यसलाई धकेल्नुभयो। तर पनि चाहिँ के छ भने अब अहिले चाहिँ यही प्रयोजनको लागि भनेर पर्टिकुलरली चाहिँ निर्वाचनकै चाहिँ बारेमा चाहिँ किन पार्टी पराजित भयो भनेर चाहिँ त्यसैको बारेमा चाहिँ छलफल बोलाइएको हुनाले मलाई लाग्छ चाहिँ यो एउटा उपलब्धि मुलुकै हो भन्ने चाहिँ मलाई लाग्छ।
किन हार्यो भन्ने विषय। तपाईँहरू जस्तो युवाहरूको सहभागिता भएको पार्टी, तपाईँ जतिको मान्छे केन्द्रीय समितिमा हुनुहुन्छ, त्यो पार्टीले समयमा काम गर्न नसक्दा अथवा चाहिँ विधान त टाइममा चाहिँ बैठकहरू नहुँदा अप्ठ्यारो फिल हुँदैन पब्लिकमा भन्न, यस्ता सामाजिक सञ्जाल मिडियामा बोल्न तपाईँहरू जतिको मान्छेलाई?
हजुर हजुर हजुर। अब यो अब चाहिँ अब यसमा के छ भनेदेखि चाहिँ धेरै कुराहरू चाहिँ टाइममै हुनुपर्थ्यो, नभएको कारणले नै हामी यो ठाउँमा पुग्यौँ। र सेन्ट्रल कमिटी त एउटा पाटो हो, निर्वाचनमा चाहिँ घोषणापत्र बनाउने, कार्यक्रमहरू दिने, अब एउटा चाहिँ पाटो चाहिँ सेन्ट्रल कमिटीको छ। तर चाहिँ तत्कालीन समयमा आइपर्ने चाहिँ घटनाक्रमहरू चाहिँ रणनीतिक चाहिँ कार्ययोजना चाहिँ बनाउने र चाहिँ देशभरिको सूचना चाहिँ सङ्कलन गर्ने, लिने र त्यो अनुसारको चाहिँ निर्वाचनको रणनीति बनाउने चाहिँ संस्था चाहिँ सरकार पनि हो। फेरि अहिले हाम्रो पार्टी सभापति नै सरकारमा भएको अवस्थामा चाहिँ सरकारको पनि जिम्मेदारी हो र अब सेन्टर कमिटीको पनि जिम्मेदारी हो। कतिपय विषयहरू चाहिँ त्यहाँ छलफल गरेर चाहिँ यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सेन्ट्रल कमिटीले पनि सुझावहरू चाहिँ दिएको छ। र अब यो चाहिँ सरकार प्लस चाहिँ केन्द्रीय समिति दुवैको चाहिँ जिम्मेदारी हो। तर पनि त्यसमा चाहिँ सरकारले चाहिँ कोसँग रणनीति गर्दा फाइदा हुन्छ अथवा चाहिँ कसको कुन पार्टीसँग चाहिँ हामीले चाहिँ एलायन्स गर्दा राम्रो हुन्छ भन्ने कुराको अरू पार्टी मिलिसकेको अवस्थामा चाहिँ त्यसको अन्तिम चाहिँ निकोल चाहिँ वास्तवमा चाहिँ सेन्ट्रल कमिटीमा नै छलफल गराएर त्यो कुरा हुनुपर्थ्यो।
मैले
तर के भयो भने यो बारेमा चाहिँ सेन्ट्रल कमिटीमा चाहिँ छलफल हुन सकेको अवस्था चाहिँ थिएन।
रणनीति के बनाउनु पर्थ्यो, सरकारमा तपाईँको पार्टी हुँदा के गर्नु पर्थ्यो, चुनावमा जाँदा के गर्नु पर्थ्यो भन्ने भन्दा पनि अहिले विशेषतः पार्टीको कुरा गरिरहेँ मैले।
हो हो हजुर
तपाईँको पार्टी 2 महिनामा गर्नुपर्ने काम 2 वर्षसम्म गरिरहेको छैन र त्यही पनि तपाईँहरू त्यहीँ बसिरहनु भएको छ, तपाईँहरू चुप हुनुहुन्छ।
त्यो हजुर।
होइन, के छ भने अब यो त आवाज त उठिरहेको छ, आन्तरिक रूपमा पार्टीमा चाहिँ कुराकानी पनि भइरहेकै छ। र यहाँ के छ भने अब मेजर विषय त के हो भने यो निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसले जित्न पर्थ्यो भन्ने कुरा हो। त्यहाँबाट नेपाली काङ्ग्रेस चुकेको छ। किन जित्न पर्थ्यो भने कि अघिल्लो संविधानबाट संविधान बन्न सकेन, त्यहाँ कम्युनिस्टहरूकै चाहिँ 63% उपस्थिति थियो र त्यो संविधान सभा कोल्याप्स गर्यो। त्यसमा चाहिँ कम्युनिस्ट खास गरिकन माओवादीको चाहिँ जनवादी संविधान बनाउने भन्ने लाइन को कारणले पनि चाहिँ त्यो संविधान सभा एउटा कोल्याप्सको बाटोमा पुग्यो। र अब दोस्रो संविधान सभाको निर्वाचन गर्न पर्यो र त्यो निर्वाचनमा नेपाली काङ्ग्रेस आइसके पछाडि अब फेरि त्यो बिचमा चाहिँ ओलीजी पनि प्रधानमन्त्री हुनुभयो चाहिँ पछि, र त्योभन्दा अगाडि सुशील कोइरालाकै लिडरसिपमा चाहिँ संविधानको के अरे जारी भयो र त्यो संविधानको चाहिँ कार्यान्वयन गर्ने जो पहिलो चरणको काम थियो त्यो जिम्मेवारी थियो वास्तवमा चाहिँ ओली सरकारको थियो र 9 महिना उहाँ सत्तामा बस्दाखेरि त्यो काम चाहिँ पुरा गर्न सक्नु भएन।
जारी भयो।
कि स्थानीय निर्वाचन, प्रदेश निर्वाचन अथवा प्रतिनिधि सभाको निर्वाचन मध्ये कुनै पनि निर्वाचन चाहिँ त्यो सरकारले सम्पन्न गर्न सकेन। त्यस पछाडि चाहिँ प्रचण्डको चाहिँ नेतृत्वमा चाहिँ नेपाली काङ्ग्रेसको कोलिसन सरकार भनेर त्यसले चाहिँ स्थानीय निर्वाचन त्यो पनि 6वटा प्रदेशको मात्रै सम्पन्न गर्न सकेको अवस्था थियो। र त्यस पछाडि बनेको सरकारले वास्तवमा शेरबहादुर देउवाकै नेतृत्वमा बनेको सरकारले चाहिँ 2 नम्बर प्रदेशको स्थानीय निर्वाचन, अब तपाईँको चाहिँ प्रदेशको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन गराएर चाहिँ संविधानलाई कार्यान्वयनको बाटोमा चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा गयो।
अनि यति धेरै गर्न सक्दा पनि त जनताले तपाईँहरूलाई विश्वास गरेनन्, भोट हालेनन्।
अब यति धेरै गर्दाखेरि पनि चाहिँ जनताले यो लेभलको पनिसमेन्ट चाहिँ गर्न हुन्थेन भन्ने चाहिँ मेरो चाहिँ जिकिर हो। यति धेरै गर्दाखेरि पनि तपाईँको हजुर हजुर हजुर
तर मैले जान्न चाहेको कुरा के हो भने तपाईँहरू जतिको युवाहरूले चलाएको पार्टी तपाईँको केन्द्रीय समितिमा हेर्ने हो भने त झन्डै झन्डै 50 भन्दा बढी चाहिँ केन्द्रीय समितिमा युथहरू भन्नुहुन्छ र दोस्रो पुस्ता तेस्रो पुस्तामा चाहिँ नेतृत्व चाहियो भन्नुहुन्छ।
हो,
तर केन्द्रीय समितिमा बसेर पनि त यता ठुला ल्याप्सेसहरू त सुहाउनु भयो नि त, होइन?
अब पुस्ताको हिसाबले चाहिँ दोस्रो तेस्रो पुस्ता चाहिँ केन्द्रीय समितिमा छ र चाहिँ अब उमेरको हिसाबले चाहिँ काङ्ग्रेसको केन्द्रीय समितिमा चाहिँ कुनै युवा छ जस्तो मलाई लाग्दैन। 40 भन्दा माथिकै मान्छेहरू छन् धेरै, अधिकांश मान्छेहरू। र त्यसले गर्दाखेरि चाहिँ यहाँ युवा र वृद्धको विषय अथवा चाहिँ पुस्ताको विषय भन्दा पनि चाहिँ पार्टीलाई चाहिँ सही हिसाबले चाहिँ नेतृत्व गर्नका निमित्त चाहिँ तपाईँको खास गरिकन निर्वाचनको चाहिँ एस्पेक्टमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ रणनीतिक हिसाबले चाहिँ नेपाली काङ्ग्रेसको त्रुटिपूर्ण चाहिँ रह्यो
भनेपछि यो नेतृत्व फुल त्रुटिपूर्ण मात्रै लाग्यो फेलै भयो भनेर भन्ने बेला हो।
र त्रुटिपूर्ण रह्यो र चाहिँ हजुर हजुर होइन, अब एक किसिमको चाहिँ त अब 7वटै प्रदेशमा एउटा पनि सरकार नबन्नु, निर्वाचन हार्नु अर्को विषय हो र सातै प्रदेशमा चाहिँ कहीँ पनि नेपाली काङ्ग्रेसको सरकार नबन्नु भने त लज्जास्पदै त विषय हो। सबै काङ्ग्रेसले गर्ने होइन।
अनि यत्रो हुँदा पनि नेतृत्व किन सोच्दैन?
अब यो त सोच्नुपर्ने त वास्तवमा नेतृत्वकै चाहिँ नै सोच्नुपर्ने हो। यो विषयमा कसरी निकास दिने, के गर्ने, पार्टीलाई कसरी रिभाइभ गर्ने अथवा चाहिँ आफूले कसरी चाहिँ यसको चाहिँ जिम्मेदारी लिने भन्ने कुरा सोच्ने विषय चाहिँ नेतृत्वकै हो।
यसको जिम्मा के कमान्डर भने जस्तै यसको जिम्मा चाहिँ पार्टी सभापतिको हुन्छ,
अब यसमा के छ भने हेर्नुहोस्, यदि चाहिँ यो निर्वाचनमा चाहिँ काङ्ग्रेस पार्टीले पराजय भोगेको के अरे जितेको भए सबभन्दा धेरै हिस्सा कसले लिन्थ्यो?
पार्टी सभापतिले।
त्यो जो जो मान्छेले सबैभन्दा धेरै हिस्सा यदि नेपाली काङ्ग्रेसले चाहिँ जितेको बेलामा चाहिँ जितको जस चाहिँ जो जो मानिसहरूले ज्यादा लिन्थे, हारको जिम्मेदारी पनि तिनै मानिसहरूले ज्यादा लिनु पर्यो नि।
तर त्यो देखिएन त, संसदीय दलको नेतामा चयनका बेला पनि तपाईँहरू पार्टी सभापतिलाई नै भन्नु।
होइन, त्यो देखिनु नदेखिनु एउटा पाटो हो, तर त्यो मैले देखिनँ अथवा तपाईँले देख्नु भएन भन्दा पनि नेपालमा त सबै नेपालीले त देखेकै विषय छ नि त। मैले देखेको हजुर
तर त्यसले पनि त अब त्यसमै काङ्ग्रेस सुध्रिने अथवा चाहिँ योभन्दा परिमार्जन हुने
होइन, काङ्ग्रेसलाई सुधार्नुपर्छ, परिमार्जन गर्नुपर्छ।
सम्भावना के त देखिन्छ त?
होइन, काङ्ग्रेससँग चाहिँ किन भन्दा धेरै सम्भावना छ। काङ्ग्रेसको चाहिँ एक किसिमको अब नेतृत्व को एउटा पार्ट भयो। अर्को चाहिँ के छ भने पार्टी चाहिँ विचार, सिद्धान्त, आदर्शले पनि चल्ने विषय भएको हुनाले चाहिँ नेपाली काङ्ग्रेसको आदर्श, सिद्धान्त र विचार आज पनि चाहिँ तपाईँको यो अहिलेको चाहिँ समय सापेक्ष छ। 21औँ शताब्दीको चाहिँ सन्दर्भको हिसाबले पनि हाम्रो विचार चाहिँ विचारले अहिले विजय प्राप्त गरेको छ।
पार्टी
र यो यहाँको नेपालकै राजनीतिलाई यदि विश्लेषण गर्ने हो भने पनि हिजो नेपालमा कम्युनिस्ट व्यवस्थाको स्थापना गर्छौँ भनेर बन्दुक बोक्नेहरू, खुकुरी बोक्नेहरू पनि आज नेपाली काङ्ग्रेसको विचारलाई पछ्याइरहेको अवस्थामा भलैभित्र कम्युनिस्टको उनीहरूले चाहिँ एजेन्डा बोकिरहेछन् र कभरेजमा बाहिर चाहिँ हामी लोकतन्त्रवादी नै हौँ भनेर उनीहरूले भनिरहेको व्यवस्था, भनिरहेको अवस्थामा संसदीय व्यवस्था पनि उनीहरूले स्वीकार गरिसकेको अवस्थामा चाहिँ सैद्धान्तिक हिसाबले आज पनि काङ्ग्रेसले चाहिँ काङ्ग्रेसकै विचार चाहिँ यो मुलुकमा प्रिभेल गरेको अवस्था छ।
संसदीय व्यवस्था पनि मान्ने, विचार सिद्धान्तले चाहिँ काङ्ग्रेस चलेको छ, तर विधिले चाहिँ चल्दैन, विधानले चल्दैन।
हो, एकदम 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 चलेको छ। तर चाहिँ निर्वाचनको चाहिँ जे रणनीति हुनुपर्थ्यो त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले फेल गर्यो।
पार्टी विधान र विधिले पनि त चलेन नि।
हजुर, विधान र विधिले पनि चलेन कतिपय ठाउँमा। किन भन्दाखेरि के अरे संसदीय बोर्ड चाहिँ नै चाहिँ बनाउँदाखेरि पनि विधि विधान मिचिएको छ, कार्य सम्पादन बनाउँदा पनि विधि विधान मिचिएको छ। अब चाहिँ यस्तो त्यो कुराहरू पनि छन् तपाईँको। अब कतिपय ठाउँमा सहमति भनेर पनि मिचिएको छ, ग्रुपहरूको बिचमा सहमति भएर पनि विधान मिचिएको छ र विधि विधानलाई चाहिँ मिचिएको पनि छ। तर खास गरिकन यो निर्वाचनमा नेपाली काङ्ग्रेसले चाहिँ पराजय भोग्नुको पछाडि चाहिँ उसको चाहिँ रणनीतिक हिसाबको चाहिँ त्रुटि हो एकातिर भने, अर्कोतिर वाम चारवटा कम्युनिस्ट पार्टीहरू मिल्दाखेरि त्यहाँ चाहिँ कम्युनिस्टहरूको सङ्ख्याको पनि राम्रो उपस्थिति रह्यो।
ठ्याक्कै कारण के तपाईँलाई लागेको?
र त्यसको बावजुद पनि के छ भने कि निर्वाचनको धेरै पहिला चाहिँ वाम एकताको चाहिँ सन्दर्भ उठिसके पछाडि चाहिँ त्यो वाम एकताको चाहिँ लाई हेरेर नेपाली काङ्ग्रेसले चाहिँ जो लोकतान्त्रिक गठबन्धनको निर्माण गर्ने कोसिस गर्यो, बनाउन कोसिस गर्यो, त्यसमा पनि नेपाली काङ्ग्रेस चाहिँ फेल गर्यो। जस्तो तपाईँको कि मधेसवादी दलसँग चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ गठबन्धन त गर्न सकेन।
एलायन्स गर्यो,
यदि मधेसवादी दलसँग मात्रै नेपाली काङ्ग्रेसको गठबन्धन हुन सकेको भए मलाई लाग्छ अरू नेपाली काङ्ग्रेसको अरू होइन मधेसवादी दलसँग त्यस्तो देखिएन।
गठबन्धन थिएन।
अब कोही छोडिदियो होला, कोही छोडिदियो होला।
उपेन्द्रको ठाउँमा तपाईँहरू उम्मेदवार दिनु भएन, महन्त ठाकुरकोमा छोडिदिनु भयो।
अब काङ्ग्रेसमा वार्तामा बस्नेहरूले अब कहीँ त्यस्तो उहाँहरूले छोडिदिनु भयो होला, कोही दया गरेर अथवा माया गरेर अथवा के कारणले उहाँले छोड्नुभयो दिनुभयो होला। तर चाहिँ मेची महाकाली चाहिँ जो चाहिँ गठबन्धन चाहिँ मधेसवादी दलसँग हुनुपर्थ्यो त्यो पनि चाहिँ नेपाली काङ्ग्रेसले गर्न सकेन।
भट्टराई, त्यसो यी सबै कुरा हेर्दा काङ्ग्रेस पूर्ण रूपले चाहिँ यसपटक असफल तरिकाले चुनावमा लाग्यो।
होइन, निर्वाचनमा त पूर्ण रूपले असफल देखियो नि त तपाईँको नेपाली काङ्ग्रेस जस्तो पार्टी।
यसको नैतिक जिम्मेवारी पार्टी सभापतिले लिएर छोड्नुपर्छ भन्ने कुरा पनि उठ्यो होइन?
होइन, नैतिक जिम्मेदारी पार्टी सभापतिले नै लिनुपर्छ। अब यसमा त्यो त लिने अहिले मैले भने जो जसले चाहिँ तपाईँको जित्दाखेरि ज्यादा हिस्सा चाहिँ को दावा गर्नुहुन्थ्यो, ज्यादा हिस्सा खोज्नुहुन्थ्यो, उहाँहरू सबैले लिनुपर्छ।
तर त्यो त व्यवहारमा देखिएन नि त तपाईँहरू पार्टी।
होइन, त्यो देखिएन, अब त्यो देखिएन होइन, त्यो अहिले देखिया छैन। अब चाहिँ अब नदेखिए पनि समयले चाहिँ त्यसलाई देखाउन पनि सक्छ।
त्यसैले अब यी कुराहरू केन्द्रीय समितिमा कसरी उठ्छन्? अब
केन्द्रीय समितिमा उठ्छन्, त्यसमा अब छलफल हुन्छ, सबै साथीहरूले कुरा राख्नुहुन्छ त्यहाँ, त्यहाँ उठ्छ। अब त्यो के छ भने हामीले चाहिँ भोलिको चाहिँ योजना र रणनीति तयार गर्नका निमित्त पनि हामी के कारणले हार्यौँ भन्ने कुराको चाहिँ विश्लेषण गरेर कार्ययोजना त तयार गर्नुपर्ने छ हामीले, र त्यो बाटोमा चाहिँ यो केन्द्रीय समिति जान्छ। अब त्यसको बाटो भनेको के, अरू पनि धेरै कुराहरू छन्, जस्तो चाहिँ महासमिति बोलाउनु पर्ने छ, अब अहिलेको चाहिँ संविधानको अनुसार संरचनाहरू निर्माण गर्नुपर्ने छ, र चाहिँ महाधिवेशनमा चाहिँ छलफल, अब केन्द्रीय समिति त एउटा चाहिँ एजेन्डालाई प्रवेश गराएर चाहिँ महासमितिसम्म पुर्याउने चाहिँ अहिले चाहिँ एउटा कडीको रूपमा अहिले सेन्ट्रल कमिटी छ। तर विधान निर्माण गर्नेदेखि र पार्टीमा चाहिँ महत्त्वपूर्ण चाहिँ विषयहरूमा चाहिँ निर्णय गर्ने थलो भने चाहिँ महासमिति र त्यो पछाडि चाहिँ महाधिवेशन हो, त्यो पछाडि चाहिँ महाधिवेशन हो।
यसले महासमितिको मिति तोक्छ।
र यो सेन्ट्रल कमिटीले चाहिँ महाधिवेशनको चाहिँ के अरे यो महासमितिको मिति तोक्नुपर्छ। हाम्रो माग चाहिँ खास गरिकन मेरो माग भने त्यही हो। र चाहिँ महासमितिबाट चाहिँ व्यापक रूपमा छलफल गरेर चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो कमी कमजोरी के हो र त्यसलाई कसरी सच्याउने, कसले जिम्मेदारी लिने र भावी चाहिँ कार्ययोजनाहरू चाहिँ निर्माण गर्ने बाटोमा चाहिँ हामीले चाहिँ महासमितिलाई पनि लैजानुपर्छ।
संसदीय दलको निर्वाचन त गर्न सक्नु भएको छैन प्रदेशहरूमा। आज बल्ल एउटा 5
संसदीय होइन, त्यसमा त अब को को प्रतिनिधिहरू चाहिँ खटाइसकिएको अवस्था छ, तर उहाँहरूले होइन विधान त चाहिँ विधान बनिसकेको छ।
विधान छैन, त्यस कारणले अप्ठ्यारो भइरहेको होला।
सो यो के अरे प्रदेश संसदीय दलको विधान बनेको पनि मलाई लाग्छ चाहिँ भइसक्यो, 15-20 दिन, 15 दिनभन्दा ज्यादा भइसकेको छ। विधानको कारणले होइन, अब अरू के कारणले गएको प्रतिनिधिहरूले त्यो गराउनु भएको छैन त्यो अरू कुरा हो। र प्रदेश संसदीय दलको विधान पनि बनिसकेको छ नेपाली काङ्ग्रेसको।
गुटले गर्दा ढिलो भइरहेछ। त्यसो भए
अब गुटले गर्दा हो अथवा चाहिँ जिम्मेदारी लिएका मान्छेहरूले टाइममा चाहिँ निर्णय नगर्दा हो। किन भन्दा गुटभन्दा पनि संसदीय दलकै विधान अनुसार त्यो निर्वाचनहरू सम्पन्न गर्नुपर्छ र गरिदिइसक्नु पर्थ्यो, अहिलेसम्म ढिला गर्नु हुन्थेन। अब जो जो साथीहरूले जिम्मेदारी पाउनु भएको छ उहाँले नगर्नु भयो।
तपाईँ जतिको नेताले स्पष्टसँग भन्नु त, न पार्टी विधानले चल्छ, न नीति फलो गर्छ, न टाइममा निर्णय हुन्छ।
हजुर हजुर हजुर
भन्न लोकतान्त्रिक भन्ने निर्णयहरू जति जम्मै सहमतिमा चाहिँ व्यक्तिको आधारमा चल्छ भनेर भन्छन् काङ्ग्रेसमा। यस्तो हुँदा पार्टी देख्दा दिगदार लाग्दैन नि।
होइन, अब होइन, यस्तो कुरा हो तपाईँको चाहिँ जस्तो संरचनाहरू चाहिँ अब लोकतान्त्रिकै हिसाबले चाहिँ चल्नु पर्यो। अब कहिले होइन चल्नु पर्यो, त्यो नचलेको कुरा पनि अहिले आइरहेकै छ।
पर्यो त पर्यो, तर चलेन।
र जस्तो कार्य सम्पादन र संसदीय बोर्ड चाहिँ यो चाहिँ खारेज हुनुपर्छ भन्ने माग पनि चाहिँ अहिले उठिरहेको अवस्था छ। किन भन्दा किन खारेज हुनुपर्छ भने त्यसलाई विधान सम्मत बनाउनु पर्यो। खारेज हुनुभन्दा पनि त्यसलाई विधान सम्मत चाहिँ बनाउनु पर्यो। अहिले विधान सम्मत चाहिँ त्यो देखिया छैन र त्यो कुरा पनि उठिरहेकै छ। र अर्को कुरा चाहिँ तपाईँको अब विधि विधान अनुसारै चल्नु पर्यो र हरेक चाहिँ समस्याको निकास पनि चाहिँ विधानभित्र छ। नेपाली काँग्रेसको विधानभित्र पार्टी सञ्चालनमा आउने हरेक समस्याको निकास चाहिँ त्यो विधानले चाहिँ दिएको अवस्था छ। र त्यसले गर्दाखेरि विधान सम्मत हिसाबले मात्रै पार्टी चल्यो भने त्यो पार्टी चाहिँ संस्थागत बाटोमा जान्छ र त्यसमा चाहिँ एक किसिमले भनौँ भनेदेखि चाहिँ अलि पार्टीलाई चाहिँ संस्थागत हिसाबले चलाउने, न्यायसङ्गत हिसाबले चलाउने बाटो चाहिँ विधानले देखाएको छ।
यो विधान फलो गर्ने नेतृत्व कहिले हुन्छ?
होइन, अब विधान त धेरै ठाउँमा त फलो भएको छ, दुई तिन ठाउँमा चाहिँ नभएको अहिले मैले भनिसकेँ कि होइन।
ल पदाधिकारी बनाउन सक्नु भएको छैन, विभागहरू बनेका छैनन्
अब होइन, यो त चाहिँ वास्तवमा 2 महिनाभित्रै बनाउनु पर्थ्यो। विधानले पनि त्यो दिएको छ, विधानले नै त्यो दिएको छ।
भनेर लेखेको छ होइन?
निर्वाचन सम्पन्न भएको 2 महिनाभित्र पदाधिकारीहरू चाहिँ बनाउने भनेर चाहिँ विधानमै स्पष्ट उल्लेख भएको छ। अघि नै मैले भने विधान चाहिँ फलो नगर्ने, निर्णय गर्न हिचकिचाउने, निर्णय गर्न डराउने, अनि चाहिँ निर्णय चाहिँ गर्दाखेरि चाहिँ के कसो हुन्छ भनेर खालि जोड घटाउ मात्रै गर्ने वास्तवमा चाहिँ मनोवृत्तिले चाहिँ यो ढिलो भएको भन्ने मलाई लाग्छ। र त्यो भएको हुनाले आखिरी हजुर
यी सबै कुराहरू तपाईँहरू महासमितिसम्म जाँदा टुङ्गे हुनुहुन्छ
मलाई लाग्छ कतिपय धेरै कुराहरू त सेन्टर कमिटीमै टुङ्गिन्छन् र त्यस पछाडि चाहिँ बाँकी कुराहरू चाहिँ मेजर विषयहरू महासमितिमा गएर टुङ्गिन्छन्।
भनेपछि काङ्ग्रेसका अहिलेसम्मका समस्याहरू चाहिँ महासमितिमा सम्म पुग्दा चाहिँ
महासमितिसम्म जाँदा चाहिँ टुङ्गिन्छन् अहिले देखिएका समस्याहरू।
अलिकति अब यो सरकारका कुरा गरौँ होइन।
हजुर हजुर
मुलुकमा वाम घटकहरूको सरकार छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ।
हजुर
यो सरकारका अगाडि चुनौती सँगसँगै अवसरहरू पनि थुप्रै छन् हो।
हो हो।
काङ्ग्रेसले यसलाई कसरी लिएछ?
अब यो के छ भने अब एक त चाहिँ अब जनताबाटै निर्वाचित भएर उहाँहरूले चाहिँ बहुमत प्राप्त गरेपछि त्यसलाई चाहिँ काङ्ग्रेसले स्वाभाविक रूपमा ल्याएको छ, स्वीकार गरेको अवस्था हो। र चाहिँ अब सरकारले चाहिँ कस्तो चाहिँ गतिविधिहरू सञ्चालन गर्छ, सरकारले चाहिँ संविधानको चाहिँ कार्यान्वयनमा चाहिँ ऊ कसरी जान्छ, संविधान मिच्छ कि मिच्दैन, सरकारका चाहिँ के अरे तपाईँको चाहिँ निर्णयहरू चाहिँ एकदमै चाहिँ जनपक्षीय हुन्छन् कि एकपक्षीय हुन्छन्, अब सरकारले चाहिँ गरेका चाहिँ योजना र कार्यक्रमहरू चाहिँ कसरी सञ्चालन हुन्छ र सरकारले अहिले जो चाहिँ भ्रष्टाचारको चाहिँ विरुद्धमा बोलिरहेछ त्यो व्यवहारिक रूपमा लागू गर्न सक्छ कि सक्दैन, र सरकारले खास गरिकन जनतासँग चाहिँ बाचा गरेका विषयहरू चाहिँ कसरी चाहिँ पुरा गर्छ र चाहिँ नेपालको चाहिँ खास गरिकन अब तपाईँको चाहिँ यो जो अवस्था छ नेपालको र यसले चाहिँ नेपालमा स्थायित्व दिन सक्छ कि सक्दैन भन्ने विषय नै चाहिँ मूल विषय हुन्। र त्यसमा संविधानको कार्यान्वयन, लोकतन्त्रको स्थायित्व, राष्ट्रियताको संरक्षण, अब विकास, आखिर यिनै विषयहरू नै चाहिँ अब अहिले हेर्दा हामीलाई लाग्छ यी विषयहरू चाहिँ प्राथमिकताका विषय हुन् भन्ने चाहिँ लाग्छ। अब त्यस
सरकारका केही निर्णयहरू त आएछन् नि त। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको निर्णय आयो, त्यस्तै गरी चाहिँ के अरे तपाईँलाई सम्पत्ति शुद्धिकरण आयो, शुद्धिकरणदेखि के अरे राष्ट्रिय अनुसन्धानसम्म प्रधानमन्त्रीकोमा लाने यी खालेहरू चर्चा परिचर्चा भएको छन्।
हो हजुर हो। अब यो के कुरा के छ भनेदेखि चाहिँ अब हेर्दाखेरि चाहिँ लोकतन्त्रवादी जस्तो देखिए पनि आज पनि चाहिँ कार्ल मार्क्स र एङ्गल्सको नै फोटो मुनि बसेर शासन सत्ता चलाउन चाहने मनोवृत्ति चाहिँ कम्युनिस्टहरूमा अझै पनि छुटेको देखिँदैन। र हामीले चाहिँ प्रिडिक्सन गरेको विषय के हो भने चाहिँ कम्युनिस्ट सत्ता आइसकेपछि यसले चाहिँ खास गरिकन नेपालका चाहिँ स्थायी संस्थाहरूमाथि चाहिँ हमला गर्छ भन्ने कुरा चाहिँ हामीले प्रिडिक्सन गरेकै विषय थियो। र अघिल्लोचोटि पनि तपाईँले के अरे यो प्रचण्डजीको सरकार हुँदा पनि के अरे प्रधान सेनापति चाहिँ परिवर्तन गर्ने जस्तो चाहिँ एउटा एक किसिमको चाहिँ षड्यन्त्रमूलक हिसाबले प्रधान सेनापति चेन्ज गरेर त्यहाँ चाहिँ नेपालमा चाहिँ कम्युनिस्ट शासन स्थापना गर्ने एउटा चाहिँ असफल प्रयत्न चाहिँ प्रचण्डजीले पनि गर्नुभएको थियो। अब प्रधान सेनापति नै चेन्ज गरिदिइसकेपछि अरू चिजहरू के बाँकी रहने भन्ने कुरा चाहिँ त्यो थियो। र अर्को विषय चाहिँ एमालेकै सरकारको टाइममा चाहिँ आइजिपीलाई पनि बिचैमा अपदस्थ गर्ने काम पनि चाहिँ गरिएको थियो। एक किसिमले चाहिँ पुलिस प्रशासनभित्र त्रासको वातावरण सिर्जना गर्ने, त्यो के को लागि? संस्था, प्रहरी संस्था बलियो बनाउनको निमित्त होइन, आफ्नो पार्टी, आफ्नो सङ्गठन र त्यहाँभित्र चाहिँ आफ्नो मानिसहरूलाई बनाउनका निमित्त चाहिँ यो प्रयत्न गरिएको थियो। र अहिले पनि चाहिँ हाम्रो प्रिडिक्सन के थियो भने चाहिँ के अरे यो सरकार कम्युनिस्टहरूको सरकार बनिसकेपछि पहिलो हमला चाहिँ न्यायालयमाथि नै हुन्छ भन्ने हाम्रो पनि एक किसिमको पूर्व अनुमान थियो र त्यो कुरा चाहिँ सत्य साबित भयो।
पूर्व अनुमान थियो।
किन भन्दाखेरि अघिल्लै चाहिँ यही संविधान सभाकै टाइममा पनि कि चाहिँ न्यायालयलाई चाहिँ संसदको मातहतमा राख्नुपर्छ भन्ने उहाँहरूको चाहिँ कुरा चाहिँ एकदमै चाहिँ बहसमा चाहिँ त्यो विषयलाई ल्याउनु भएको थियो। संसदको मातहतमा राख्ने, प्रधानमन्त्रीको मातहतमा राख्ने र न्यायालयलाई चाहिँ स्वतन्त्र रूपमा चल्न नदिने र चाहिँ त्यो चाहिँ के छ भने त्यो न्यायालय चाहिँ प्रतिपक्षमा रहेका मानिसहरूको चाहिँ निमित्त चाहिँ एक किसिमको चाहिँ त्यसलाई फसाउने षड्यन्त्र रहोस् र सरकारमा बसेका मानिसहरूको चाहिँ सुरक्षा कवचको काम गरोस् भन्ने मनसायबाट चाहिँ वास्तवमा चाहिँ प्रेरित हुन्छ चाहिँ हुन्छन् कम्युनिस्टहरू र त्यो सत्ता हुन्छ भन्ने कुराको चाहिँ हाम्रो जो प्रिडिक्सन थियो वास्तवमा त्यो चाहिँ पहिलो घटना चाहिँ यो न्यायालयमा त्यो चाहिँ देखिएको छ। र त्यसले गर्दाखेरि चाहिँ न्यायालयमा त्यो मात्रै देखिएन, न्यायालयभित्र चाहिँ न्यायालयकै हिस्ट्रीमा, सर्वोच्च अदालतकै हिस्ट्रीमा चाहिँ अब के अरे प्रधान न्यायाधीशहरूले चाहिँ इजलास बहिष्कार गर्नेदेखिका घटनाहरू चाहिँ देखिए। वास्तवमा चाहिँ यो कुराले चाहिँ हेर्दा त एकछिन रमाइलो लाग्ला, एउटा मान्छे गयो अर्को मान्छे आउला, तर यस्तै अवस्था चाहिँ यदि न्यायालयमा दोहोरियो भने यो न्यायालयप्रति नेपाली जनताको विश्वास चाहिँ झन् घटेर जानेछ भन्ने कुरा चाहिँ मलाई लाग्दछ।
यतिखेर काँग्रेसको रोल हुँदैन थियो।
काँग्रेसको रोल चाहिँ अब काँग्रेसको रोल हुन्छ, काँग्रेसको रोल भनेको अहिले त कुरा राख्ने, विचार राख्ने नै विषय हो।
त्यो न्याय परिषद भन्नेमा त प्रतिपक्षी दलको नेताको पनि त सहभागिता हुन्छ।
तपाईँको होइन, न्याय परिषदमा प्रतिपक्षी दलको नेताको सहभागिता हुन्छ, त्यसको मिटिङै बस्न नपाउँदै, के हुनै नपाउँदै अब सचिवले चिठी लेखेर चाहिँ बर्खास्तीको चिठी लेख्नु भएको छ। त्यहाँ मात्रै चाहिँ हुँदैन, संवैधानिक परिषदमा पनि त तपाईँको प्रतिपक्षी दलको नेताको प्रतिनिधित्व हुन्छ नि त। हिजो पनि चाहिँ संवैधानिक परिषद हुँदै प्रधान न्यायाधीशको नियुक्ति हिजो पनि भएको अवस्था हो र त्यो चाहिँ न्याय परिषद अनि संवैधानिक निकायमा के अरे त्यहाँ चाहिँ के अरे खड्ग ओलीजी हुँदै चाहिँ त्यो नियुक्ति भएको विषय हो। र त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ 81 रूपमा चाहिँ तपाईँको यो चाहिँ प्रधान न्यायाधीशलाई नै च्युत गर्ने हिसाबले लगेका छन्।
यस्ता खाले निर्णयहरू गर्दै गयो सरकारले भने काँग्रेस के आन्दोलित हुन्छ?
काँग्रेसले चाहिँ प्रतिरोध गर्छ, आन्दोलित हुन्छ, सरकारकै राम्रो कामहरूको चाहिँ समर्थनै हुन्छ र गलत कामहरूको चाहिँ विरोध हुन्छ, आन्दोलन हुन्छ, प्रतिरोध हुन्छ। र
2/3 भन्दा बढीको सरकार छ, त्यसका लागि चाहिँ आन्दोलनले कहीँ केही रोक्छ
के दुई तिहाईभन्दा बढीको सरकार,
समर्थनमा?
दुई तिहाईभन्दा बढीको समर्थनमा त हिजो पञ्चायती व्यवस्था पनि थियो, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने थियो। अब दुई तिहाईभन्दा के तपाईँको 79% चाहिँ तपाईँको समर्थनमा चाहिँ धेरै कम्युनिस्ट सत्ताहरू थिए दुनियाँमा र तिनै कम्युनिस्ट सत्ताहरूको बाटो यदि यो सरकारले रोज्यो भने यो सरकार पनि जसरी ती सरकार ती सत्ताहरू ढले त्यसरी नै यो सत्ताको पनि चाहिँ अन्त हुन्छ र त्यसमा चाहिँ नेपाली काँग्रेसले लिड गर्छ।
यो सरकार कम्युनिस्ट जस्तो बनेर जाने कुनै सम्भावना छ त्यस्तो देख्नु भएको छ?
होइन, अहिले व्यवहारले त त्यस्तो देखाइरहेछ। हामीले पनि अब यो चाहिँ निर्वाचितै भएर आएको हुनाले चाहिँ त्यता नगइदिए हुन्थ्यो भन्ने कुरा हो। अब न्यायालयमाथि हमला गर्ने, भोलि पुलिस के अरे प्रधान न्यायाधीशमाथि हमला गर्ने, अब सेनापतिमाथि हमला गर्ने, सारा चाहिँ कर्मचारी तन्त्रमाथि हमला गरेर चाहिँ देश चलाउनुको सट्टा चाहिँ हमलाकै राजनीतिमा लाग्यो भने त त्यसको प्रतिरोध त नेपाली काँग्रेसले गर्छ।
भनेपछि लक्षणहरू त्यति।
लक्षणहरू त्यति सुरुमा चाहिँ राम्रो चाहिँ देखिया छैन।
अन्ततिर छौँ हामी कार्यक्रमको।
हजुर,
मैले फेरि पनि एकचोटि काँग्रेसलाई नै जोड्न चाहेँ। नेपाली काँग्रेसको यो सेन्ट्रल कमिटीको बैठकमा मूलत निर्वाचनका बाहेक हुने छलफल भनेको पार्टीको विधान संशोधन हुन्छ
विधान संशोधन मेजर विषय छ।
र त्यो कस्तो बनाउने भन्ने गृह कार्य भइरहेछ।
अब यो के छ भने चाहिँ त्यसको लागि अब यो सेन्ट्रल कमिटीले मलाई लाग्छ विधानको एउटा समिति बनाउला। अब अहिले नै चाहिँ त यही भन्न सकिन्न र कस्तो चाहिँ विधान निर्माण गर्ने भन्ने मलाई लाग्छ एउटा समिति बनाउँछ सेन्ट्रल कमिटीले। अब त्यसले चाहिँ एउटा खाका तयार गरेर ल्याउला र त्यसको लागि चाहिँ त्यो पछाडि चाहिँ त्यो चाहिँ यो महासमितिमा चाहिँ त्यो प्रस्तुत गरिन्छ र महासमितिका प्रतिनिधिहरूबाट चाहिँ त्यसमा थप घट संशोधन गरेर चाहिँ त्यसको अनुमोदन चाहिँ हुन्छ।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
हस्, यहाँले पनि मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई। आजको सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।